लकडाउनको कारण सिलिगुडी तथा संलग्न क्षेत्रहरूमा फँसिएका मिरिक महकुमाको नगरपालिका एवं पञ्चायत क्षेत्रका मानिसहरू घर आउन चाहेमा घर ल्याउने व्यवस्था गरिने मिरिक नगरपालिका अध्यक्ष एलबी राईले बताएका छन्। यसबारे पत्रकारहरूसँग कुराकानी गर्दै विस्तृत रूपमा तिनले यसरी जनाएका छन्।
हिलदेखि जो बाहिरको मान्छेहरू आएर बसेको छ उहाँलाई विशेष गरी सहयोग पुगोस्। उहाँहरू चाहिँ एकजना पनि नछोड, जति पनि छ उहाँलाई चाहिँ सहयोग पर्नु। यदि उहाँहरूको केही पनि सहयोगहरू केही छैन भने उहाँहरूले बिडिओ अफिसमा गएर एसडिओ अफिससँग गएर कन्सल्ट राख्ने, तपाईँहरूको माध्यमले तपाईँहरूले यो पनि सुनाइदिनुहोस्, उहाँहरू बिडिओ अफिस एसडिओ अफिसमा कन्सल्ट राख्नु मतलब राख्न सक्नुहुन्छ। र जुन चाहिँ रिलिफको सेक्सन छ, जति हाम्रो क्षमता छ हामीले जति सक्छौँ र यसको निम्ति हामीले सकेन राज्य सरकारसँग पनि हामीले हेल्प माग्ने कोसिस गरेको छौँ। राज्य सरकारले पनि हेल्प दिने उस त गरेको छ। राज्य सरकारसँग हामी कन्ट्याक्ट गर्दछौँ र जति हुन्छ पहाडमा सबैलाई चाहिँ मतलब हाम्रो तर्फबाट सहयोग पुगोस् भन्ने हामीहरू आह्वान गर्छौँ।
अच्छा, हिल तृणमूल कङ्ग्रेसले अथवा मिरिक नगरपालिकाले है लकडाउन सुरु भएको दिनको अहिलेसम्म यो थर्ड फेज चल्दैछ। यसमा विभिन्न दार्जिलिङ पाहाडको विभिन्न ठाउँमा वितरणहरू गरिरहेछ है, हामीले सबैले देखिरहेछ। र अहिलेसम्म लगभग वितरण हालसम्मको चाहिँ कति चाहिँ छ वितरण, कतिजनाले चाहिँ गरिसक्नु भएको छ?
अब अहिलेसम्म मैले हिसाब मेरो हामीले मतलब मिरिक नगरपालिकाले मतलब 11-12 हजार पपुलेसनलाई हामीले अहिलेसम्म बाँडिसकेका छौँ र हुनसक्छ अब भविष्यमा अझै मतलब बेसी पनि गर्नु सक्छौँ। र अहिलेसम्म चाहिँ हामीले 11 मोटामोटी 12 हजार पपुलेसनलाई हामीले वितरण गरिसकेका छौँ।
गोर्खा जनमुक्ति मोर्चा विनय समूहको पहलमा पान्दम फुपचेङ समष्टिमा राहत सामग्री वितरण गरिएको छ। समष्टिका अध्यक्ष किस्मत छेत्रीको विशेष उपस्थितिमा क्षेत्रका पाँचवटा गाउँहरू मिडल पान्दम, गोलाईगाउँ, काजी गाउँ, तुङसुङग्राम अनि उदयग्राममा राहत सामग्री वितरण गरिएको छ। यस अवधि गोर्खा जनमुक्ति मोर्चा विनय समूहका बुथ कमिटिका अध्यक्ष सञ्जीव छेत्री, उदय युवा सङ्घका अध्यक्ष रतन पाखरिङ, उदयग्राम पुस्तकालय समितिका अध्यक्ष विष्णुलाल शर्मा लगायत अन्यको उपस्थिति रहेको थियो। यसबारे अधिक जानकारी यसरी दिएका छन्।
र चाहिँ यो नशालु पदार्थमा पनि एकदम गौडा गौडामा केटाहरू जुटेर यहाँ कतिवटा कुरो बिगार्ने कुरो हुँदैछ। यसलाई हाम्रो केटाकेटीहरूले सबले कन्ट्रोल गरिरहेछन् अहिले र कम्ती भएर गएको छ। र हामी तपाईँहरू आउनु भएको छ, मिडियाबाट पनि आउनु भएको छ, तपाईँहरूलाई पनि एकदमै धन्यवाद दिन्छौँ। यहाँ जुन हाम्रो विपन्न परिवारले अलिकति भए पनि सामग्री पाउँछन्, एकदम बिपिएल जसको चाहिँ रासन कार्ड पनि छैन त्यस्तोलाई चाहिँ हामीले यो लिस्टमा नाम हालेर हेरेर यो हामी चढाउँछौँ, उहाँहरूलाई वितरण गर्छौँ। र यहाँ सबै पाँचैवटा समाज हामी एक भएर चाहिँ हामीले यो पाखामा, यो भेलीमा चाहिँ हामीले एकदम स्ट्रिक्ट गरिरहेछौँ। र तपाईँहरूलाई मिडियाहरूलाई पनि धन्यवाद। यसरी नै आइदिनुहोस् घरिघरि र यहाँ के छ कसो छ तपाईँहरूकोबाट सबैले जान्ने मौका पाइन्छ। र पार्टीका भाइहरूलाई पनि एकदमै मुरी मुरी धन्यवाद।
कोरोना भाइरसको प्रकोपले देशभरि नै लकडाउन चलिरहेको समयमा गैर सरकारी सङ्घ संस्था, क्लब आदिले आर्थिक विपन्न परिवारलाई राहत वितरण गर्ने क्रम गोरुबथानमा चलि नै रहेको छ। यसै क्रममा नेउरा रेन्जको आयोजनामा मालचार वनबस्ती अनि बुढीखोला वनबस्तीका आर्थिक विपन्न परिवारलाई राहत सामग्री वितरण गरिएको छ। उक्त राहत सामग्री वितरण कार्यक्रम अवधि Neora range officer Vikas Darji, Neora range beat officer Durga Prasad, Malchar FRC chairman Mankumar Subba विशेष रूपमा उपस्थित थिए। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनद्वारा ग्रामीण क्षेत्रका मानिसहरूको निम्ति सञ्जीवनी स्वास्थ्य सेवा सुरु गरिएको छ। सो स्वास्थ्य सेवा अन्तर्गत नागरिकथाचे समष्टिमा क्षेत्रका मानिसहरूको स्वास्थ्य जाँच गरिएको छ। यसबारे सञ्जीवनी स्वास्थ्य सेवाका पक्षबाट प्रतिनिधिले यसो भनेका छन्।
ट्याब्लेटहरू कतिजनालाई बिचरा क्रेप ब्यान्डेजहरू पनि नपाएर हड्डी दुख्नेहरू त्यस्तो हामीले क्रेप ब्यान्डेज दिइरहेको छौँ। अरू सुगरको दबाई पनि हामीले निकै बाँडिसक्यो। अहिले अलरेडी हामीले झन्डै 10-15 जनालाई सुगरकै दबाई बाँडिसकेको छौँ। कतिजना नानीलाई जुकाको दबाई टाइम उनीहरूलाई पाउने टाइम भइसक्यो, त्यो पनि नपाउँदाखेरि जुकाको दबाईदेखि लिएर हामीले मोटामोटी 90%देखि 95% नै दबाई हामीले दिइरहेको छौँ। अन्त त्योमा कतिवटा क्याल्सियम ट्याब्लेटहरू पनि हामीले सबै ल्याइरहेको छौँ। मोटामोटी कफ सिरपदेखि लिएर एउटा एन्टिबायोटिकदेखि लिएर यो सुगरको दबाई, प्रेसरको दबाई हामीले एकदमै धेरै मात्रामा ल्याएर एक महिना दुई महिना सो that यो एटलिस्ट हामीले यो फेज चाहिँ सकोस्, उनीहरू आउनु नपरोस्। जुन चाहिँ यी केसेसहरू यहाँबाट रिफर हुँदैछ, मैले यता मेरो पर्सनल नम्बर पनि दिइरहेको छु उहाँहरूलाई, प्लस मैले गभर्मेन्ट हस्पिटलमा अहिले ड्युटी चलिरहेको छ। हाम्रो हड्डीको डक्टर, गाइनी, नानीको डक्टर सबै हाम्रो डिस्ट्रिक्ट हस्पिटल बसिरहेको छौँ। अन्त अहिले अरू एक्सरे, युएसजी सबै भइरहेको छ। त्यसले गर्दाखेरि उहाँहरूलाई कहिले आउनु के गर्नु उहाँहरूले नम्बर दिएर, एक दुईवटा वाट्सएप नम्बर दिएर हामीले उहाँहरूलाई हेल्प गरिरहेको छौँ। रेफर नोडल अफिसर यो हेल्थ क्याम्पको बनाउनु भएको छ जिटिएले।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ शाखा अध्यक्ष अजय एडवर्डद्वारा सञ्चालित एडवर्ड फाउन्डेसनको सहयोगमा गोर्खा एकता चालक सङ्गठनले सुकिया बजारको पिडिएस गोदामबाट दार्जिलिङ पहाडको विभिन्न एमआर सपहरूमा रासन पुर्याउने चालकहरूलाई सम्मान जनाएको छ। यसका साथै पिडिएस गोडाउनमा काम गर्ने कर्मचारीहरूलाई पनि सम्मान जनाउँदै संगठनले मास्क, पन्जा तथा खानेकुरा आदि वितरण गरेको छ। यस अवधि गोर्खा एकका चालक संगठनका उपाध्यक्ष रबिन गुरुङ, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ शाखा समितिका प्रचार प्रसार सचिव उपेन्द्र गुरुङ तथा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सोनादा टुङ समितिका प्रतिनिधिहरू उपस्थित थिए।